नमस्कार, नेपाल टाइम्समा स्वागत छ। बार एसोसिएसनको अध्यक्ष हुँदै सर्वोच्चको न्यायाधीश बनेका तथा कानून व्यवसायी पृष्ठभूमिका हरिकृष्ण कार्कीले सोमबारबाट सर्वोच्च अदालतमा कायमुकायम प्रधान न्यायाधीशको नेतृत्व सम्हालेका छन्। अन्य कुनै दुर्घटना नभएमा संवैधानिक परिषदले कार्कीकै नाम सिफारिस गर्ने र उनी सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर करिब एक वर्ष नेतृत्व सम्हाल्ने कानूनी प्रक्रिया नै रहेको छ। जुन समितिको प्रतिवेदन कार्यान्वयन अस्वीकार गर्दा जबरा प्रधान न्यायाधीशबाट निलम्बित भए, त्यही प्रतिवेदन तयार पार्ने समितिका संयोजक हरिकृष्ण कार्की सर्वोच्चको नेतृत्वमा आएका छन्। जे जे कार्यान्वयन हुनपर्छ भन्ने उनको समितिको सुझाव थियो, त्यही कार्यान्वयन गर्ने ठाउँमा उनी आफै पुगेपछि अब कार्कीले न्यायालय सुधार गरेर देखाउने महत्वपूर्ण अवसर पाएका छन्। फागुन 1 मा संसदबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि दीपक कुमार कार्की कायमुकायम प्रधान न्यायाधीश भएका थिए। जबरा विरुद्धको महाभियोगबारे संसदले समयमै निर्णय गर्न नसक्दा दीपक कुमार कायमुकायममै रहेर सर्वोच्चबाट विदा भए भने यही असोज 17 गते उनी उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। तर उनले गत शुक्रबार नै बिदा लिएपछि हरिकृष्णले सर्वोच्चको नेतृत्व सम्हालेका हुन्। उनी केपी ओली नेतृत्वको सरकारको महान्यायाधिवक्ताको जिम्मेवारी समेत सम्हालेका कार्की 73 सालमा सर्वोच्चको न्यायाधीश नियुक्त भएका थिए। कार्कीकै संयोजकत्वमा न्यायपालिकामा हुन सक्ने विकृति, विसंगति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलापहरू र त्यसको रोकथामका लागि चाल्नुपर्ने उपायहरूको प्रतिवेदन तयार भएर पेश गरिएको थियो। न्यायालयमाथि नागरिकको आस्था घट्दै गएपछि कानून व्यवसायीहरूले न्यायालय शुद्धिकरण अभियान घोषणा गरेका थिए। यसैको उपजको रूपमा कार्कीको संयोजकत्वमा समिति गठन भई न्यायाधीश प्रकाश मानसिंह राउत तथा नेपाल बार एसोसिएसनका अध्यक्ष, सर्वोच्च बार एसोसिएसनका अध्यक्ष सहित कानून व्यवसायीहरूको सहभागितामा प्रतिवेदन तयार पारिएको थियो। प्रतिवेदनले न्यायालयमा भइरहेका कमजोरी औल्याउँदै सुधारको सुझाव दिएको छ। न्यायालयको शुद्धिकरणका लागि नीतिगत, कानूनीगत, संरचनागत, कार्यगत तथा अदालतको वातावरणीय सुधारको आवश्यकता रहेको सुझावमा उल्लेख छ। प्रतिवेदनमा न्यायालयका विकृतिबारे पहिले भएका अध्ययनका सुझाव तथा अन्य सरोकारवाला निकायबाट प्राप्त सुझावहरू समावेश गरिएको छ। प्रतिवेदनमा न्यायाधीश नियुक्तिको प्रक्रियादेखि नै न्यायिक विचलन सुरु हुने उल्लेख छ। न्याय परिषदले न्यायाधीश नियुक्ति गर्ने तर परिषदमा राजनीतिक दबदबा हुँदा परिषदको संरचनामा पुनरावलोकन गर्नुपर्ने कार्की नेतृत्वको समितिको सुझाव छ। समितिले परिषदबाट हुने न्यायाधीशहरूको सरुवामा स्पष्ट र न्यायपूर्ण मापदण्ड भन्दा नातावाद, कृपावाद, भागबण्डाको प्रभाव रहेको उल्लेख गरेको छ। न्यायपालिकामा पेशी तोक्दा समेत भ्रष्टाचार हुने गरेको उल्लेख गरिएको प्रतिवेदनमा त्यसलाई रोक्न पेशी व्यवस्थापनमा ध्यान दिनुपर्ने सुझाव दिएको छ। समितिकै सुझाव अनुसार स्वचालित पेशी प्रणालीमा जान गोला प्रथा प्रणाली सुरु भइसकेको छ भने स्वचालित पेशी प्रणाली भने लागू हुन बाँकी नै छ। अदालतहरूमा दैनिक रूपमा निकालिने पेशी सूचीमा सुनवाई नै हुन नसक्ने मुद्दाहरू चढाउँदा सर्वसाधारणले दुःख पाउने गरेको भन्दै पेशी चढेका मुद्दा अनिवार्य रूपमा सुनवाई हुने पद्धतिको विकास गर्नुपर्ने पनि उनी नेतृत्वको समितिको प्रतिवेदनमा उल्लेख छ। अनलाइन मार्फत नै मुद्दा दर्ता गर्ने, विद्युतीय म्याद तामेली व्यवस्था गर्ने सहितका सेवाग्राही मैत्री सुझाव पनि प्रतिवेदनमा समावेश गरिएको छ। प्रतिवेदनमा उठाइएको अर्को विषय अदालतमा पेशेवर बिचौलियाको प्रवेश हो। बिचौलियाले न्याय प्रणाली उथलपुथल गरेको र मुद्दा नै किनबेच समेत हुने गरेको भन्दै जिम्मेवार पदाधिकारीसँगको सम्बन्धले बिचौलियाहरू मौलाएकाले पदाधिकारीहरू नै सजग रहनुपर्ने, बिचौलियाका गतिविधिलाई नियन्त्रण गर्न मुद्दासँग असम्बन्धित व्यक्तिहरूको अदालतमा प्रवेश नै निषेध गरिनुपर्ने सुझाइएको छ। बिचौलियाबाट प्रभावित भई न्याय सम्पादनमा नै विचलन ल्याउने न्यायाधीशहरू पहिचान हुनुपर्ने भन्दै त्यस्ता न्यायाधीशलाई कारवाहीको दायरामा ल्याउनुपर्ने, अनुसन्धान विज्ञको संलग्नतामा छुट्टै संयन्त्र गठन गर्नुपर्ने, बिचौलियाको नियन्त्रणको कार्यलाई प्रभावकारी बनाउन विस्तृत रूपमा कानून र कार्ययोजना निर्माण गर्नुपर्ने पनि भनिएको छ भने प्रतिवेदनमा न्यायपालिकाको शुद्धिकरणका लागि हुनुपर्ने कार्यगत सुधारमा न्यायाधीशहरूलाई उपलब्ध हुने भौतिक सेवा सुविधामा समानता ल्याउनु पर्ने तथा न्यायाधीशले स्वविवेकीय अधिकारको प्रयोग गर्दा संविधान, प्रचलित कानून, न्यायका मान्य सिद्धान्त, मूल्य मान्यता र प्रतिपादित सिद्धान्तको आधारमा गर्नुपर्ने पनि भनिएको छ। कार्कीको संयोजकत्वमा बनेको प्रतिवेदन निलम्बित प्रधान न्यायाधीश जबराले भने कार्यान्वयन गर्न नसकिने बताएका थिए। त्यसमध्ये स्वचालित पेशी प्रणालीमा जान पहिलो चरणमा गोला प्रथा प्रणाली लागू गर्ने सहमति गरेपछि राणाले अस्वीकार गरेका थिए। त्यसपश्चात सर्वोच्चमा आन्दोलन नै सुरु भएको थियो। कानून व्यवसायी सहितको आन्दोलन र न्यायाधीशको असहयोगलाई बेवास्ता गर्दै सर्वोच्चमा जब्बर भएर बसेका जबरा विरुद्ध फागुन 1 मा महाभियोग प्रस्ताव दर्ता गरेपछि मात्र जबराको सर्वोच्च प्रवेश बन्द भएको थियो। तर महाभियोग किनारा नलागेपछि सर्वोच्च फर्किने योजनामा रहेका जबरालाई अहिले सरकारले रोकेर राखेको आरोप लाग्ने गरेको छ। यस्तो अवस्थामा आफैले सुझाएका सुझावहरू कार्यान्वयन गरेर नेपालको न्यायालयको क्षेत्रमा नयाँ मिसाल कायम गर्ने ऐतिहासिक अवसर कार्कीको काँधमा आएको छ। जबराको निलम्बनपछि सर्वोच्चको पेशी व्यवस्थापनमा गोला प्रथाको सुरुवात गरिएको छ। तर प्रतिवेदनले औल्याएका सबैजसो विकृति नियन्त्रणका लागि ठोस सुरुवात हुन सकेको छैन, जसको सुरुवात गर्ने अभिभारा कार्कीको काँधमा आएको छ। गोला प्रथा लागू भएपछि पनि सर्वोच्चको मुद्दा फर्छौटको दर बढेको छैन, न सेवाग्राहीमा अदालतप्रति विश्वास नै बढेको छ। कार्की नेतृत्वको समितिले औल्याएको बिचौलिया नियन्त्रणका लागि कुनै काम हुन नसकेको जबरा विरुद्ध आन्दोलन र कार्कीको कार्यकालको औचित्य देखिन्न। न्यायालयमा भ्रष्टाचार र बिचौलियाको साँठगाँठबाट बेन्च खरिद हुने सम्मका गम्भीर विषय सार्वजनिक हुँदा पनि ठोस काम हुन नसकेको आवाज उठिरहेको अवस्थामा त्यही आवाज उठाउने कार्कीले अब सर्वोच्चको कमान सम्हालेपछि उनी माथिको अपेक्षा र आशा भने बढेको छ। के अब जबराले गर्न नसकेको काम कार्कीले गर्लान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला।